भइरहेको छ, रेकर्ड भइरहेको छ होइन, बढिरहेको छ नि।
बढिरहेको।
त्यो अगाडि छिर्न पर्छ, त्यो हातले गर्न फेरि मैले बेकार। नमस्ते, अहिले चाहिँ हामी यहाँ हाम्रो मामा भनेर चिन्छौँ हामी विष्णु सरको घरमा आइपुगेका छौँ। आजको यहाँको हाम्रो मुख्य कार्यक्रम चाहिँ विष्णु मामाको चाहिँ यहाँको हात्तिगौडा कृषि फार्मको अवस्था कस्तो छ भनेर तपाईँहरूलाई भिजिट गराउँछु म। अब यो माथिल्लो भेग भनौँ होइन, यो चाहिँ हात्तिगौडा भन्ने ठाउँमा। ल मामा नमस्कार।
ओ भान्जा बाबु नमस्कार।
ल मामाको घरमा आइयो, धेरै रमाइलो लाग्यो। यो त तपाईँले यस्तो राम्रो बनाउनु भएको रहेछ है।
के गर्ने भान्जा अब यो
तर यो घरमा सजावटको यो फुलहरू राख्नु भएको छ नि, यसले यस्तो आकर्षक बनाएको रहेछ। यो कहाँबाट यसरी म्यानेज गर्नु हो?
होइन, यो चाहिँ सङ्कलन हो भान्जा।
हजुर
अब योलाई चाहिँ खास चाहिँ अब कोही काठमाडौँ, कोही साथीभाइबाट होइन, कोही धरानतिर जाँदाखेरि यो सङ्कलन।
हजुर हो अनि माइजू हुनुहुन्न आज?
माइजू हुनुहुन्छ
माइजूभित्र हुनुहुन्छ। माइजू नमस्कार। हजुर तपाईँको घरमा आज हामी चाहिँ डुल्दै डुल्दै आयौँ अनि यहाँ ठ्याक्कै पहिला पनि म आएको थिएँ, अनि आज चाहिँ ल यहाँ पसौँ भनेर आएको तपाईँहरूको। अनि ठ्याक्कै मामासँग नि अघि त्यहाँ बाटोमा कुरा भएको थियो, ल मामा हामी आउँदैछौँ भनेर आएको। आज तपाईँहरूको खास चाहिँ हामी नर्सरी फार्म कस्तो रहेछ भनेर आएको। अहिले हामी नर्सरी हेर्छौँ है त हजुर। हुन्छ ल, अब हामी चाहिँ अहिले नर्सरी हेर्न जाँदैछौँ।
जाउँ भान्जा।
तपाईँले कहिलेदेखि थाल्नुभएको नर्सरी चाहिँ, नर्सरीको काम गर्नलाई?
यो चाहिँ खास गरेर भान्जा मैले मेरो चाहिँ घरकै हिसाब किताबमा घरको आफूलाई चाहिँ कुनै खानाको लागि, सब्जीहरूको लागि, दुधको लागि किन्नु नपरोस् भन्ने हिसाब किताबले सुरु गरेको हो।
हजुर,
र त्यत्रो ठुलो व्यावसायिकै हिसाब किताबले चाहिँ मेरो भइसकेको छैन। एउटा गर्दाखेरि कस्तो हुँदो रहेछ भन्ने हिसाब किताबमै सुरु गरेको हुँ।
गाई पनि पाल्नु भएको रहेछ है?
गाई यो भर्खर भर्खर चाहिँ गएको, पहिलाको गाईहरू चाहिँ अब थियो, अब यिनीहरू मऱ्यो।
हजुर, यो दुध दिन्छ अहिले?
अनि यो अहिले यिनीहरू चाहिँ ब्याउने हो यिनीहरू।
ए सानैमा ब्याउने हो?
हजुर सानै छ तर यिनीहरू ब्याउने छ यिनीहरू।
यो त सानै छ त मामा फेरि।
अब यो जर्सीको खच्चड हो यिनीहरू चाहिँ।
ए यो चाहिँ, ए अनि यो सानो?
हजुर यो दुइटै। यो चाहिँ यसको माउ मऱ्यो अस्ति, लैनो थियो, 10 दिन बिहाको 10 दिनमै मऱ्यो।
हजुर।
यसको बाछा यो यत्रो भएर चाहिँ।
ए तपाईँलाई एआई सम्बन्धी थाहा छ? एआई गरेर बच्चा पाउने भन्छ नि।
एआई सम्बन्धी चाहिँ अब त्यो अहिले त्यति ऊ भएको छैन, खास गरेर भोजपुरमा म त्यति देखेको छुइनँ।
अनि नगरपालिकाले एआईबाट एआई प्रविधिको प्रयोग गरेर कृत्रिम गर्भधान गराएर नस्ल सुधार गर्ने र त्यसले चाहिँ नस्ल सुधारले चाहिँ दुध पनि राम्रो गराउने, अनि नयाँ प्रजाति पनि प्रवेश भयो, दुध पनि राम्रो गर्यो।
अब
अनि त्यस पछाडि त्यो एआईबाट जन्मिएको बाछा बाछी भनौँ होइन, जुन हामीले चाहिँ किट लगाएका छौँ अथवा चाहिँ बाछी जन्मिन्छ भनेर गर्भधान गरेर चाहिँ बाछी नै जन्मियो। अनि त्यो बाछीले चाहिँ छिटो धेरै दुध पनि दियो, छिटो अर्को फेरि राँगो अथवा साँडे खोज्ने गर्दो रहेछ क्या।
हजुर हजुर
त्यसले चाहिँ कृषकहरूलाई फाइदा पुग्दो रहेछ। खैर तपाईँले व्यावसायिक रूपमा त सुरु गर्नु भएको छैन होला, आफ्नो लागि मात्रै होला, यो राम्रो रहेछ।
होइन, आफ्नो लागि अहिले।
हजुर।
अब यसमा चाहिँ म बाख्राहरू पनि अब छ, यसमा बाख्रा 15-20वटा जति छ यो खसी बाख्रा गरेर।
ए बाख्राहरू पनि रहेछ नि तपाईँको त? ए यो लोकल होला सबै?
लोकल यिनीहरू पनि खच्चडै हो यिनीहरू सबै।
ए तपाईँको त यो त व्यवस्थित तरिकाले नै सञ्चालन गर्नुभएको रहेछ है फार्म?
व्यवस्थित तरिकाले भन्दा पनि अब त्यति व्यवस्थित त भइसकेको छैन।
हजुर।
अब व्यवस्थित गर्नको लागि त अब
अहिले अब यहाँ त जनशक्ति, काम गर्ने जनशक्ति पनि गाह्रो पर्छ होला होइन?
मेन कुरो त जनशक्ति हो।
यो चाहिँ मामाको फार्म,
हजुर, यो मिनी फार्म भन्नु न।
Mini farm. ए अहिले यहाँभित्र काँक्राहरू लगाउनु भएको छ?
हजुर, काँक्राहरू खोर्सानीहरू लगाएको छु।
ए यो चाहिँ के भन्छ, यो चाहिँ यसलाई, यो टनेललाई के भन्छ?
मेरो यो चाहिँ यसलाई के भन्ने, यो मिल्छ।
खोल्न मिल्छ नि? ल अब हामी चाहिँ यहाँभित्र प्रवेश गर्दैछौँ।
यस यहाँबाट चाहिँ हामीले स्ट्रबेरी रहेछ यहाँ सुरुवातमा होइन, स्ट्रबेरी रहेछ।
स्ट्रबेरी,
यो चाहिँ कस्तो हो मामा, यो स्ट्रबेरीको बारेमा बताइदिनु न।
यो स्ट्रबेरी पनि मैले रहरले रोपेको खास चाहिँ यो। यसको फलेको छ, खानु न, खाने चाहिँ हो कि फलेको यो जुन टिप्ने हो त्यसरी नै हो।
यो फलेको पनि रहेछ है, छुन मिल्छ? ए यो टिप्ने यसरी नै हो। हो, अब यो मैले तपाईँलाई देखाइवरी खान्छु, फर्स्टचोटि स्ट्रबेरी खाँदैछु। कस्तो हुन्छ मलाई यो मलाई पनि थाहा छैन। ल मामु खाएँ मैले।
हस् हस् लु, टेस्टी
बवाल। यो चाहिँ स्ट्रबेरीको बेर्नाहरू रहेछ, बोटहरू। यसलाई तल माटोमा रोप्दा राम्रो हुन्थ्यो होला नि होइन?
होइन। यसलाई माटोमा रोप्दा भन्दा माटोमा रोप्न चाहिँ अब यहाँ चाहिँ खास माटोमा त्यति राम्रो भएन कि यहाँ।
हजुर। ए
मैले यसलाई व्यावसायिक हिसाब किताबमा त गरेकै छुइनँ।
हजुर,
म अघि नै भने नि त, म एउटा घरको हो, आफूलाई चाहिँ सबै चिज किन्नु नपरोस्। त्यसपछिबाट यसको जुन म पनि एउटा कृषिमा चाहिँ भर्खर सुरु गरेको, यो कृषिको ट्रेनिङ नै मसित छैन खास गरेर हेर्ने भनेदेखि।
यो चाहिँ तपाईँले आफ्नो
आफू चाहिँ निर्भर हौँ भन्ने पहिला, त्यसपछिबाट गाउँ निर्भर गरेर, त्यसपछिबाट जिल्ला नगर निर्भर गर्ने र अलि देश निर्भर हुने खालको हो कि खास।
हो
पहिला त घर निर्भर हुनु पऱ्यो नि त, घरमै निर्भर छैन भने त त्यो मान्छेले गाउँ त निर्भर गर्न सक्दैन।
सक्दैन। कस्तो राम्रो सोच रहेछ उहाँको। यो चाहिँ खासमा यो काँक्रा चाहिँ हजुरले यो टनेलभित्र लगाउँदाखेरि चाहिँ के फाइदा छ यसको? तपाईँ ठ्याक्क साइज साइजको छ नि त।
यो चाहिँ के रहेछ भन्नुहुन्छ भने यो हाम्रो चाहिँ 2000 मिटर हाइटमा पर्छ हेर्नुहोस् है।
हजुर।
2000 मिटर हाइटमा चाहिँ यो काँक्रा यति छिटो फल्ने ठाउँ नै होइन यो।
ए यहाँ काँक्रै फल्दैन? ए
होइन होइन, काँक्रा फल्दाखेरि भनेको तपाईँ अब यो भदौको 15-20 देखिको मात्रै काँक्रा फल्छ यहाँ बाहिर रोप्दाखेरि।
हजुर, बाहिर रोप्दा।
यो चाहिँ अब यो अस्ति असारमै फलेको काँक्रा हो यो।
ए भनेको असारमै फल के हो? तपाईँले भनेको कुरा मैले ठ्याक्कै यहाँ रिमेम्बर गरेँ, यो काँक्रा पाकिसक्यो।
यो पाकिसक्यो नि हेर्नु त, किनभने यो असारमै फलेको काँक्रा हो नि त।
हो
असारको यो यसको टेम्परेचर चाहिँ भनेको तपाईँ कतिमा आयो भन्नुहुन्छ भनेदेखि 1100 जतिमा आयो कि यो जुन टनेलको चाहिँ।
भनेको बेसिजन उत्पादन भइरहेछ। हजुर। ए हो, अब तपाईँले यो काँक्रालाई बेसिजनमा उत्पादन गर्न सक्नुभयो। खोर्सानी हेरौँ, खोर्सानी चाहिँ अलिकति हुँदैन जस्तो छ।
होइन, खोर्सानीको चाहिँ यो भर्खर भर्खरै रोपेको खोर्सानी हो।
ए तपाईँको यो लाई पनि लागेछ नि।
यसमा लाई लागिरहेको छ,
यो चाहिँ तपाईँको यो यसरी चाहिँ यो लाई लाग्यो भनेदेखि चाहिँ खोर्सानी बढ्न पाउँदैन रहेछ।
बढ्न पाउँदैन। अनि यसमा मैले अघि नै भने म यसको स्पेसल विज्ञ नै मैले विज्ञ होइन कि म यो जुन खेतीको बारेमा।
हजुर। हो
अब मलाई निर्माण सम्बन्धी चाहिँ अब सबै कुरो थाहा छ भन्छ होइन।
हजुर।
अब यो उसको बारेमा चाहिँ
अब तपाईँको अर्को यो काँक्रा चाहिँ किनभने तपाईँलाई एकदम राम्रो रहेछ भनेदेखि जस्तो तपाईँको यो पनि काँक्रा फलिरहेको छ नि, तपाईँले यो टनेलभित्र यो काँक्राको व्यवसाय गर्दाखेरि पनि मान्छेले रोजगार पनि पायो एउटा कुरा, आफूलाई खानको लागि पनि सजिलो भयो।
अब यो चाहिँ के रहेछ भने भन्छ, खास गरेर हामीले व्यवसाय गर्दाखेरि यो काँक्रालाई चाहिँ जेठमा उत्पादन हुने हिसाब किताबले रोप्नु पर्यो, बुझ्नुभयो नि।
हो। ए भनेको जेठमा त यहाँ फेरि उत्पादन हुन्छ।
जेठ उत्पादन हुन्छ जेठमा, तर सबैले काँक्रा लगाउँदाखेरि जेठमा चाहिँ उत्पादन हुने तरिकाले लगाउनु पर्यो व्यवसाय हिसाब किताबले। यतिखेर काँक्रा लगाउँदाखेरि के छ भने सब बाहिर जुन टनलभन्दा बाहिरको अर्थात् जता पनि काँक्रा काँक्रा हो नि त।
हो
यतिखेर यो काँक्रा 15 रुपियाँ किलो पनि छैन।
छैन त्यतिखेर चाहिँ
त्यतिखेर भनेको चाहिँ 50 देखि 100सम्मको हुन्छ हेर्नुहोस् पर केजी।
पर केजी। हो, तपाईँले बेच्नुभयो यसपालि?
होइन, मैले त यो सबै मैले भने नि यो त इष्टमित्र अथवा साथीभाइको लागि मात्रै हो मैले गरेको सबै। अनि मेरो अनि अरू अरू चाहिँ उता उता छ सबै,
हो हो। ए भनेको अर्को पनि छ हजुर।
अरू पनि छ उता। जस्तो मेरो चियाको लागि छ 10 रोपानीमा, त्यसपछि यो मस्यामहरूको एउटा उरू लगाएर छु त्यहाँ 5 रोपानी जतिमा।
ए हजुर। ए तपाईँ त सोख भन्दा पनि व्यावसायिकै तरिकाले सुरुवात गर्नुभएको रहेछ, व्यावसायिक तरिकाले नै लागौँ भनेर।
लागौँ भन्दा पनि तर बिस्तारो बिस्तारो हुने हो नि त, भन्छ बिस्तारो बिस्तारो हुन्छ।
हो
यो एकैपल्ट त कुनै पनि चिज गर्नै सकिँदैन। एकैपल्ट गर्दाखेरि अब त्यो 10वटा काम त सक्दै सकिँदैन।
सकिँदैन।
एकतिर अब अरू काम पनि गरिन्छ, निर्माण सम्बन्धी नै काम गरिन्छ।
हो
अनि यस कामको लागि चाहिँ तपाईँको जनशक्ति पनि चाहियो।
हो जनशक्ति अहिले तपाईँसँग रोजगार दिनुभएको छ कसैलाई?
जनशक्तिको बारेमा अहिले अब मैले कसैलाई रोजगार पनि दिएको छुइनँ, मैले आफैले र घर परिवारले गर्ने हो।
ए कतिको गाह्रो रहेछ यो काम, कृषि काम गर्न?
होइन, एकदम मजा, यो चाहिँ एकदम नै मजा आउँछ, दिन काट्न साह्रै मजा आउँदो रहेछ कि यसमा। अब तपाईँ यहाँनिर यो उसमा पस्नु भनेदेखि यसो झार उखाल्नुहोस्, यता के गर्नुहोस्, टाइम पास भएको केही पनि उ नै हुँदैन कि यो।
यो कस्टली हिसाबले चाहिँ यो तपाईँले जुन टनेलको कुरा गर्दैछौँ हामी, यो चाहिँ कतिको कस्टली रहेछ?
हजुर, यो चाहिँ कस्टली छ।
सामान्य किसानहरूले अथवा म खेती गर्न चाहन्छु भन्ने किसानहरूले लगाउन सक्ने अवस्था छ कि छैन यो?
यो यो कस्तो छ भन्नुहुन्छ भने यसको यो टनेल एउटा 6 मिटर बाई 20 मिटरको टनेल बनाउनको लागि चान्चुन 3,25,000देखिको 4 लाखसम्मको कस्ट आउँछ हेर्नुहोस्।
ए कस्टली रहेछ।
भनेपछि यो त कस्टली हुन्छ, तर यो भनेको चाहिँ यसको 15-20 वर्षको लागि चाहिँ यसको आयु छ।
हजुर। ए आयु धेरै रहेछ है फेरि।
जस्तो बाँसको टनेल लाएर चाहिँ मान्छेहरूले एउटा कृषिको लागि चाहिँ केही काम गर्दछु भन्ने, उत्पादन गर्छु भन्ने खालको कृषकहरू हुन्छ, उनीहरूलाई त्यो चाहिँ 1 वर्षदेखि 2 वर्षभित्रमा फेरि चेन्ज गर्नुपर्ने हुन्छ। र त्यो चेन्ज गर्दाखेरिको पैसा र यो पैसामा हिसाब गर्ने भने यो चाहिँ सस्तो पर्छ।
ए भनेको त्यो चाहिँ 3-3 वर्षमा फेर्नु पर्यो, 2 वर्षमा फेर्नु पर्यो।
2 वर्ष पनि टिक्दैन त्यो त,
त्यसको लागत र यो टनेलको लागत चाहिँ धेरै फरक हो।
फरक पर्छ। जस्तो यसको प्लास्टिक युभिबिसी हो यो, अब त्यो अर्को टनेलमा हाल्ने त्यो साथीहरूले हालेको टनेलको त्यो प्लास्टिक भनेको यहाँ बजारमा चाहिँ यहीँ बजारमा किन्ने प्लास्टिक हो, त्यो प्लास्टिक त 2 वर्ष 3 वर्षसम्म त च्यातिहाल्छ।
हजुर च्यातिहाल्छ।
अब यो भनेको तपाईँको 8-10 वर्ष त खप्छ। यो फेरि च्यातियो भने पनि यसलाई चेन्ज गर्न मिल्यो, किनभने यसको पोस्टहरू त यो जुन ऊहरू त चेन्ज गर्नु परेन, यसको प्लास्टिक मात्रै चेन्ज गरिदिने हो।
हो परेन। हो यसको यो तपाईँले जुन राख्नु भएको छ नि यो बिमहरू, यो फलामकै है सबै?
हजुर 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 हजुर, यस टोटल्ली फलाम हो यो।
यो फलामै भएर पनि धेरै कस्टली भएको होला।
यो त अब किलोको हिसाबमै गर्नुपर्ने हुन्छ।
हो अब तपाईँले अहिले नर्मली यो यसमा जति उत्पादन गर्नुहुन्छ नि, यो टनेलभित्र यो जति उत्पादन गर्नुहुन्छ यसले यसको लागत उठाउन सक्छ त?
हजुर सक्छ सक्छ सक्छ।
सक्छ?
अब यसमा अहिले एकपल्ट सिमी थियो यहाँ पुरै सिमी, यहाँ पुरै सिमी थियो।
हजुर।
यो सिमी चाहिँ फलिसकेर सुकी पनि सक्यो त्यो।
ए भनेको एक सिजन सकिसक्नु।
एक सिजन सिमी निकालिसकेको यो भने तपाईँ सिमी यो ठाउँमा त्यतिखेर फल्दैन, बुझ्नुभयो नि।
ए हो
जस्तो वैशाख जेठतिर असारतिर सिमी यहाँ यो ठाउँमा फल्दै फल्दैन, किनभने यो त हाइट पर्छ धेरै नै, यो त 2000 मिटर हाइटमा पर्छ यो।
पर्छ।
अब सिमी फल्ने भनेको त तपाईँको 1000 मिटरदेखिको लिएर 1200 1100 मिटरमा हिउँ के अरे बर्खा जेठ असारतिर फल्ने सिमी हो।
हो
अब यो काँक्रा बाहिर रोप्ने भनेदेखि अब भर्खर फुल खेल्दैछ बाहिर
हो अहिले यहाँ पाकिसक्यो।
पाकिसक्यो। यो टनलको विशेषता चाहिँ के रहेछ भन्नुहुन्छ भनेदेखि जस्तो यहाँ यो खोर्सानी रोप्यो, यो खोर्सानी चाहिँ यो 6 मिटर बाई 20 मिटरमा जम्मा 100 बोट जति मात्रै खोर्सानी रोप्नुपर्ने छ कि।
ए यो मल्चिङभित्र
मल्चिङभित्र 100 बोट पर्छ, किन मैले त यो अलिक बाक्लो पनि भयो, यसको ज्ञान पनि नभएर हो मेरो।
हो। यसले हजुरलाई एउटा कुरा भने मैले, कामले काम सिकाउँछ भन्छ नि।
अनि हजुर
अहिले तपाईँले यो जुन अहिले कति वर्ष भयो यो लगाएको भन्नुभयो?
यो 3 वर्ष भयो, भएको छैन।
3 वर्ष भइसक्यो, केही भएको छैन। तपाईँले 3 वर्षमा के के सिक्नुभयो यो टनेलभित्र काम गर्दै गर्दाखेरि?
यो टनलभित्र के रहेछ भने तपाईँको एउटा टनल भयो भनेदेखि चाहिँ एउटा टनलले चाहिँ एउटा आफ्नो घरको परिवारदेखिको लिएर एउटा गाउँलाई भ्याउँदो रहेछ उत्पादन गरेर, जस्तो खानको लागि नै होइन।
ए तरकारी उत्पादन गरेर। हजुर।
जस्तो यस्तै टनल र 3टा चाँडा हुने भनेदेखि चाहिँ 3-4 जनाको परिवारलाई चाहिँ कुनै पनि केही काम गर्नु पर्दैन, यही नै उसले पुग्छ।
अरू रोजगार गर्नु पर्दैन।
अब जस्तो यो खोर्सानीको बारेमा, खोर्सानी तपाईँको बाहिर रोप्दाखेरि त्यो खोर्सानीको आयु 2 वर्ष हुन्छ, यहाँ रोप्दाखेरि यसको 4 वर्ष हुन्छ।
2 वर्ष हुन्छ। होइन हजुरले यो रोपेको नै यही वर्ष हो कि?
अनि यो वर्ष हो, तर यहाँभित्रको आयु चाहिँ किन भन्नुहुन्छ भने यहाँ चाहिँ त्यो तरिकाले जस्तो बाहिर खुल्ला ठाउँमा रोपेको र यो ठाउँमा रोपेको फरक हुँदो रहेछ।
हो।
खोर्सानी पनि फरकै हुन्छ फेरि।
ए भनेको यहाँभित्र रोपेको चाहिँ अक्सिजन पनि उत्पादन हुन्छ भन्नुभयो।
अक्सिजन पनि उत्पादन हुन्छ। अब जस्तो त्यो खोर्सानी बाहिर रोपेको खोर्सानीले
के अरे तपाईँको यो भित्र छ नि, यसले टेम्परेचर पनि मेन्टेन गर्छ हो?
टेम्परेचर मेन्टेन गर्छ।
ए यो किन र बाहिरको हावा भित्र आउन पाउँदैन
होइन, बाहिरको हावा ल्याउनको लागि चाहिँ यो उठाइदिने हो, बुझ्नुभयो, आवश्यक परेको बेला।
भनेको यो बाहिर यो किरा त भित्र आउने सम्भावनै भएन।
किरा त आउँदै आउँदैन।
यो नेट छ नि, यो नेटबाट हावा चाहिँ आउँछ होला।
हजुर, हावा चाहिँ आउँछ,
हावा आउँछ, हावा आएपछि त टेम्परेचर बराबरी हुन्छ होला नि भित्र बाहिर।
बराबरी हुन्छ। भित्र बाहिर भन्नाले भित्रको टेम्परेचर त अब यो माथिको जुन उसले दिइहाल्छ, हेर्नुहोस् जति दिनुपर्ने यो माथिको हिट यो सेतो उसले दिइहाल्यो।
हजुर टनेलले दिन्छ।
अब जस्तो दिउँसो घाम लागेको बेला त यहाँ छिर्नै सकिँदैन नि।
ए हो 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 त्यसले चाहिँ यहाँको त्यो बढाइदियो टेम्परेचर।
टेम्परेचर बढाउँछ।
ल तपाईँको यो फर्ममा हामीले आज हेर्दै गर्दाखेरि के लाग्यो भनेदेखि हामीले गाउँमा केही गर्न चाहन्छौँ भनेदेखि, व्यावसायिक रूपमा चाहन्छौँ भनेदेखि यसरी अथवा यो तरिकाले गऱ्यो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ।
यो तरिकाले गर्दाखेरि भनेको चाहिँ जस्तो एकपटक लगानी गर्दाखेरि 10-15 वर्ष लगानी गर्नु परेन, बुझ्नुभयो नि।
हो
के अरे म कृषि सम्बन्धी नै काम गरेर म निर्भर हुन्छु भन्ने खालको मान्छेलाई यो खालको लगाउँदाखेरि, यो खालको टनेल लगाउँदाखेरि नै उपयुक्त हुन्छ।
हो,
जस्तो बाँसको टनेल लगाउँदाखेरि चाहिँ उसले वर्षै पछि 2 वर्षमा चेन्ज गर्नुपर्ने हुन्छ। यसको चाहिँ 15 वर्ष भनेपछि त्यसको लगानी उठाएर पनि 4-10 गुणा फाइदा यसले दिन्छ।
यसले दियो। हो, अब यसलाई नि हजुरले सिँचाइको कस्तो छ व्यवस्था हजुरकोमा?
सिँचाइको व्यवस्था छ मसित, किनभने सिँचाइ त अब पानी मेरो पानी प्रोसेस छ यहाँ, अब पानीको
खोर्सानी पनि पाकेको रहेछ, यो यसै वर्षको हो?
यस वर्षकै हो यो।
ए हेर्नु त खोर्सानी पनि ए भनेको मङ्सिर पुसमा नै हुन्छ।
अनि खोर्सानी त यो जतिखेर पनि हुन्छ, मङ्सिर पुसमा पनि हुन्छ यो।
कस्तो राम्रो रहेछ जम्मा हो। तपाईँले यसरी कृषि फर्ममा काम गर्दै गर्दा तपाईँले अब कृषिलाई फेरि आगामी दिनमा वृद्धि गर्नको लागि केही सोच्नु भएको छ कि छैन?
मेरो सोच भनेको चाहिँ भन्छ खास गरेर मैले कृषि सम्बन्धी पहिला ट्रेनिङ लिनु छ, बुझ्नुभयो नि।
हो हो
कृषि भनेको ट्रेनिङ नलिकन अर्थात् काहीँ चाहिँ अरूले गरेको नहेरिकन भनेको कृषि गर्न सकिँदैन।
हो,
यो अन्धधुन्धको कृषिले काम गर्दैन, जस्तो पौराणिक कृषिले काम गर्दैन, आधुनिक कृषिले नै काम गर्छ।
हजुर, हो
जस्तो हाम्रो अहिले मकै कोदो जुन पौराणिक खेती हुन्छ त्यो
हो। हजुरलाई एकैछिन रोकेँ, यो त आधुनिक तरिकाको रहेछ है मल कलेक्सन।
आधुनिक तरिकाले त्यो चाहिँ हो भन्छ, त्यहाँभित्र छ।
ए भनेको हजुरले मल कलेक्सन पनि आधुनिक तरिकाले गर्नुहुन्छ?
यो चाहिँ अहिले जुन बाहिर बाँधेको छु मैले वस्तुहरू होइन, बाहिर बाँधेको छु, भित्रबाट चाहिँ जस्तो यहाँ आउँछ भन्छ,
हजुर। ए
यो यसमा आउँछ, यो चाहिँ आधुनिक भयो।
ए यो चाहिँ आधुनिक। ए अब यो स्टोर गरेको मललाई तपाईँले के गर्नुहुन्छ?
यसलाई चाहिँ अब बोट बिरुवामा
हजुर, यही यसरी नै झिक्ने कि यहाँ केही छ यसको बाल्टीमा?
होइन, यसरी नै झिक्ने हो यो चाहिँ, बाल्टीमा झिक्ने हो।
यसमा के के मिसिएको हुन्छ?
यसमा चाहिँ अब जस्तो तितेपाती भयो, अनि मल बन्ने भयो।
ए ए मल बन्ने भयो यहाँ।
यो चाहिँ जस्तो विषादी, यसलाई चाहिँ भनौँ न अब त्यो कीटाणु नाशक विषादी बन्ने भयो यो।
औ बिसा। हो। अर्को मामाको एउटा मैले यहाँ देखिहालेँ बौद्ध चित्त, मामाले बौद्ध चित्त पनि रोप्नु भएको रहेछ।
बुद्ध चित्त चाहिँ अहिले यसै पालि रोपेको भन्छ मैले, यो रहरले रोपेको, यहाँ पनि रोपेको छु होइन।
हो ए ए हो, यसै पालि हो होइन। मामाको यहाँ फर्मको नाम यहाँ तपाईँलाई म देखाउँछु, श्री सिद्धकाली कृषि तथा पशुपक्षी फर्म।
अनि यो चाहिँ मेरो तल 6 नम्बरको फर्म हो होइन भन्छ।
हजुर। ए
यो मेरो चाहिँ हात्तिगौडा कृषि तथा पशुपन्छी फर्म हो यो चाहिँ।
ए यो चाहिँ तल हो।
त्यो बोर्डको भएको चाहिँ।
ए ए ए अनि तपाईँको के अरे यहाँ जे होस् यस्तो ठाउँमा यो चाहिँ
यो चाहिँ यताबाट वस्तु भाउ गर्दाखेरि दिक्क हुन्छ नि त भन्छ, अनि यहाँ आएर बस्ने हो कि एकछिन।
हजुर रेस्ट गर्ने ठाउँ। अहिले हरेक कुराहरू क्रिएटिभ तरिकाले बनाउनु भएको छ। यो कहाँ जाने बाटोमा?
अनि मेरो अर्को घर यो, मूल घर त्यो, म जन्मिएको घर त्यो भइहाल्यो।
हजुर। ए मूल घर त्यता। हजुर। कति सालको कुरा हो मामा त्यो घर बनाएको?
त्यो 90 सालभन्दा अगाडि नै हो भन्छ।
ए भनेको 90 सालको भूकम्पमा पनि केही भएन।
त्यो पल्लो चाहिँ यो पछि पछि चाहिँ मैले बनाएको यो घर चाहिँ।
ए
अनि यस्तो छ भन्छ यी
अहिले घरमा को को हुनुहुन्छ?
अहिले घरमा त कोही छैन अहिले त्यहाँ। अनि यो मेरो अब यो चाहिँ अब यसो गर्ने ठाउँ हो।
बुवा मम्मीहरू? हजुर।
अब
तपाईँले यसलाई के भन्छन् मामा साँच्चै? मैले यो
यो चाहिँ एट फल भन्छ, यसको नाम धेरै छ भन्छ यो एट फल भन्छ यसलाई।
हो। हजुर
भान्जालाई एउटा चखाउनु नै पऱ्यो नि त यो त। यो त यति राम्रो हुन्छ नि, हेर्नुहोस् यो पानीको मात्रा बेसी हुन्छ कि, यति राम्रो चिज हो यो।
हजुर। ए यो चाहिँ पाकेको भनेर कसरी थाहा पाउनु?
पाएको त त्यसै पनि थाहा भइहाल्छ नि भनेको यो हुन्छ कि यो गिलो छ नि त।
यो ल एक फल पनि आज हामीले टेस्ट गर्ने भयो, स्ट्रबेरी र एक फल मामाको फर्ममा हो, धेरै फलिरहेको छ।
हेर्नु न कति राम्रो फलेको, हेर्नु त यो।
यो भन्नाले यो चाहिँ फेरि बस्ने ठाउँ
यो चाहिँ अब
तपाईँको। मलाई लाग्छ तपाईँले यो क्षेत्रमा सडक पनि नजिकैको सडक पिच हुन लागेको छ, होमस्टेको कन्सेप्टले डेभलप गर्दाखेरि पनि राम्रो देखिरहेको छ मामा तपाईँले।
हजुर हजुर, भान्जाले ठिक भन्नुभयो।
हजुर
मेरो पछिको कन्सेप्ट भनेको नै होमस्टे गर्ने हो।
हो, किनभने यो क्षेत्रमा तपाईँको यो इन्भाइरोमेन्टली पनि हेर्ने हो भने धेरै राम्रो इन्भाइरोमेन्ट।
अब यो भोजपुरबाट जुन 3 किलोमिटर 3.5 किलोमिटर पर्छ यो हात्तिगौडा, 3.5 किलोमिटर।
ए 3.5 किलोमिटर मात्रै हो?
अब भोजपुर बजारमा चाहिँ मान्छेहरूलाई दिगदार हुँदाखेरि भनेको कहाँ जाने भन्दाखेरि नजिक हात्तिगौडा जाने।
हो, हात्तीगौडा
हात्तिगौडा कहाँ जाने भन्दाखेरि मामाकोमा जाने, अर्थात् राजकुमारकोमा जाने हो।
मामाको जाने हो।
तपाईँले यो क्षेत्रमा त्यो सोच चाहिँ राख्नुभएको छ कि छैन, म अब व्यावसायिक तरिकाले गर्छु, कृषि पनि आफ्नै उत्पादन हुन्छ, यहाँको इन्भाइरोमेन्टले हेर्ने पनि मान्छेहरूले मन पराउनुहुन्छ, त्यो खालको संरचना डेभलप गर्छु र म एउटा व्यावसायिक यता होमस्टे अथवा सामान्य बसोबासको लागि गोठस्टे भन्छौँ नि हामी गाउँघरमा बस्नेलाई, होमस्टे अथवा गोठस्टे त्यसरी बनाउँछु, व्यावसायिक गर्छु भन्ने सोच चाहिँ
होइन, त्यो मेरो लक्ष्य छ भान्जा। त्यो चाहन्छु, त्यो चाहन्छु मेरो 2 वर्ष 2.5 वर्षभित्रमा यो तयार गर्छु म, यो संरचना बनाउँछु।
कहिलेदेखि खुलाउनुहुन्छ, संरचना बनाउनुहुन्छ
किनभने मसित झन्डै 60-70 रोपनी जग्गा छ यो यही एरियाभित्र।
ए यो क्षेत्रमा? हजुर
यो जुन मेरो जुन यो घरदेखिको यहाँबाट यो तल्लो रोड भेट्छ, जस्तो यो तलबाट आउने एउटा तेर्सो रोड छ, त्यो रोडलाई शुद्ध भेट्ने जग्गा छ मेरो।
हजुर, हो
होमस्टेको लागि भनेको चाहिँ एउटा दुईवटा घर मात्रै भएर होमस्टे हुँदैन।
हो
होमस्टेको लागि चाहिँ एग्रिकल्चर पनि हुनु पऱ्यो,
हो, एग्रिकल्चरलाई नै सँगै जोड्नुपर्छ,
जोड्नु पऱ्यो कि उत्पादन त्यही ठाउँमा उत्पादन भएको चिज चाहिँ त्यहाँ चाहिँ जुन होमस्टेमा त्यहाँ आउने पाहुनाहरूलाई खुवाउने हो।
कि अर्ग्यानिक हुनु पर्यो भन्ने कुरा।
तपाईँ धरानको चिज ल्याएर यहाँ खुवाउनुहुन्छ भनेदेखि त्यो चिजलाई होमस्टे भनिँदैन, बुझ्नुभयो नि। होमस्टे त्यहाँको टिपिकल खाना के हुन्छ त्यो टिपिकल खाना खुवाउने हो। जस्तो मेरो लक्ष्य भनेको म मात्रै होमस्टे यहाँ खोल्ने होइन, तर गाउँलाई नै होमस्टे बनाउने हो, बुझ्नुभयो नि।
ए भन्ने हो, होमस्टेको त्यो एउटा मुख्य मलाई त्यो पनि मामाले भन्दा भन्दै मन परेको कुरा चाहिँ जस्तो यहाँको मान्छे त्यो रोजगारसँग नि जोडिँदो रहेछ।
हजुर हजुर,
यहाँको स्थानीय उत्पादन तपाईँले भने जस्तै यहीँ उत्पादनै गरेर खुवाउने, उहाँहरूलाई अर्ग्यानिकै खुवायो भने थप राम्रो पनि हुँदो रहेछ। अहिले तपाईँहरूले त्यस होमस्टे सञ्चालनको लागि यो गाउँ त्यो घर 1 2 3 4वटा 5 6 10 घरवटा मिलेर एउटा होमस्टे राम्रोसँग सञ्चालन गऱ्यो भनेदेखि यो क्षेत्रमा चल्छ जस्तो लाग्छ।
यस्तो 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 हुन्छ भान्जा, के हुन्छ भन्नुहुन्छ भनेदेखि कुनै पनि व्यवसाय गर्दाखेरि म मात्रै कमाउनुपर्छ भन्ने खालको भावना यो नेपालीहरूको सोच यो हुन्छ, बुझ्नुभयो नि।
हो
तर त्यो मेरो भावना होइन। मेरो भावना भनेको चाहिँ गाउँ नै समेट्नु पऱ्यो, गाउँले नै 2 रुपियाँ कमाउनु पऱ्यो, गाउँमै जुन के अरे मैले 2 रुपियाँ कमाएँ भने त्यो पल्लो घरको मान्छेले पनि 2 रुपियाँ कमाउनुपर्छ भन्ने खालको सोच हो मेरो चाहिँ।
हो, आत्मनिर्भर बन्नु पर्यो।
आत्मनिर्भर सबै हुनु पऱ्यो।
मामासँग आज धेरै बोलेर यहाँ तपाईँको घरमा आउँदा धेरै खुसी लाग्यो।
धन्यवाद भान्जा, तपाईँ आइदिनु भयो, मलाई पनि धेरै धेरै खुसी लागेको छ।
हस् त श्रोता एवं दर्शकवृन्द, आज हामीले भोजपुर नगरपालिका-9 हात्तिगौडामा रहेको राजकुमार कार्कीको घर, हामी सबैको टाइटल नेम चाहिँ मामा भनेर चिन्छौँ हामी उहाँलाई। उहाँको घरमा आएर होम भिजिट गर्ने अवसर मिल्यो। तपाईँहरूले पक्कै पनि यो भिडियो हेरेर कमेन्ट गर्नुहोला कस्तो लाग्यो र मामाको यो कृषि प्रतिको उहाँको कृषिमा लगानी गर्नुपर्छ, कृषिमा लाग्नुपर्छ, कृषिमा आत्मनिर्भर हुनुपर्छ भन्ने सोच तपाईँलाई कस्तो लाग्यो कृपया भिडियो हेरेर कमेन्ट गरिदिनु होला र आफ्नो प्रतिक्रियाहरू के के छन् अवश्य पनि राखिदिनु होला। आगामी अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हस् त, नमस्कार, धन्यवाद।